हामीले आफूले कमाएको, आफूले जोती खाएको जमिन त छुट्याउन सक्दैनन् भने यी नेताहरू कालापानी र सुस्ता छुटाउलान् भनेर के विश्वास गर्ने हामीले? नारा उनीहरूका भित्र हिजो जनताले यसरी विश्वास गरेर 2/3 बहुमत दिएको थियो यही बालेन सरकारलाई। आज त्यसैको भाषण सुन्दाखेरि हामी छक्क पऱ्यौँ, उनी भारतीय दलाल त होइनन् भनेर। अब सबै जनता चाहिँ आफैमा आफैमा आलोचना गरिरहेका छन्, हामीले गु खाएका रहेछौँ साला यो बालेन सरकारलाई चाहिँ जिताएर भनिरहेका छन्। देशको सुरक्षा गर्ने निकायले हाम्रो सुरक्षा गर्न सक्ने भनेर किन के का लागि हामीले हल्ला गर्ने यसमा? विडम्बना छ। मैले हजुरहरूलाई अनुरोध गरेँ नि अहिले नलेख्नुहोस् भनेर। अहिले हाम्रा नेपालीहरू त्यहाँ घाँस काट्न जाँदाखेरि लखेटिन्छन्, तपाईँहरू आउँदाखेरि। यो विडम्बना छ। यहाँ कसो भने यो रोड बनाउँदाखेरि हामी बनाउँछौँ भन्यो भने इन्डियन पुलिसले आउँदैन, पहिले नेपालीहरू आउँछन् बन्दुक लिएर। सुरक्षा त उहाँले हाम्रो भूमिको गर्ने हो नि।
आत्मसम्मान त बेचे जस्तो भयो नि त, होइन?
के त के भनौँ, उहाँहरूले के भन्नुहुन्छ, एसपी साहबले माथिबाट यस्तै आदेश दिएको छ भनेर। भोलि चाहिँ यसै कुरालाई चाहिँ एकतर्फ उच्काउने, एकतर्फ चाहिँ लडाउने हुन्। भोलि भारतले आक्रमण गर्यो भने यी भाग्छन् यिनीहरू, कोही बचाउन आउँदैनन्। के भनौँ, व्यक्तिगत स्वार्थ भनौँ कि असक्षम भनौँ कि डरपोक भनौँ कि, नेपाली नेता पनि त्यस्तै, नेपाली कर्मचारी पनि त्यस्तै, बोल्नै नसक्ने। दुःख लाग्छ। हामीले जोती खोजेको यी बन्जर परेको छ, यो मसँग पूर्जा छ उसको, उहाँले जोत्नु दिनुहुन्न। नेपाली सुरक्षा निकायलाई भन्यो भने उहाँहरू हाँस्नुहुन्छ, के गर्ने चन्जी भन्छन्। विडम्बना छ कि यस्तो।
आफ्नो अभिभावक आफ्नो भएन,
आफ्नै भएनन् भने अहिले पनि कुरा यो विवाद अहिलेको अवस्थामा मलाई हास्यास्पद कस्तो लाग्यो भने योजना आयोगको उपाध्यक्ष जस्तो व्यक्ति यहाँ आएर के भन्छ भने नेपाल सरकारले यसको विकल्प बाटो कहाँ बनाउने, यसलाई छोडिदिनुपर्छ, यो इन्डियामा पर्ने हो, अब इन्डियाले छोड्दैन भनेर उसले विकल्प खोज्यो।
अवस्था
राष्ट्रको हितमा बोल्यो भने त त्यो अटेरी गर्ने होइन नि, हामीले त झुकेर सुकेर लडेर लिने हो नि त्यो त।
कसरी हुन्छ कुरा
कसरी मिलाउने हो? सट्टा भन्न बच्छ भने सट्टा भन्न दिदिए त भए त हाल्यो नि। ठिक छ, हाम्रो यहाँ पनि जान्छ भने जान्छ नि, हामी नै भन्दैनौँ। सरकारले नै दिएको सरकारकै सम्पत्ति हो। बाबा आएको थिए, छोरा भए नातिहरू पनि जान्छन् यहाँबाट, त्यसमा कुनै दुई नपाउँदाखेरि अहिले छोडो भनिरहेको छन्। अब 2 दिन पहिले पत्र आएको छ, छोड्नुपर्छ अरे। अब
देशकै।
हामीले आफूले कमाएको, आफूले जोती खाएको जमिन त छुट्याउन सक्दैनन् भने यी नेताहरू कालापानी र सुस्ता छुटाउलान् भनेर के विश्वास गर्ने? हामीले त विश्वास गरेका थियौँ कि सम्झौता समान रूपले हुन्छ, हाम्रो जमिन फिर्ता आउँछ भनेर। कमाइ खाएको हामीसँग पूर्जा भएको जमिन त हामीले फिर्ता पाउन सक्दैन भने उनले बसेर खाएको, उनले चाहिँ 50औं वर्षदेखि जोती खाएको जमिन फिर्ता पाउँछ भनेर कल्पना गर्नु बेकार हो।
यो किन तयार नभइरह होला जस्तो लागिरहेको छ?
अब के भनौँ, व्यक्तिगत स्वार्थ भनौँ कि असक्षम भनौँ कि डरपोक भनौँ कि, नेपाली नेता पनि त्यस्तै, नेपाली कर्मचारी पनि त्यस्तै, बोल्नै नसक्ने त्यस्तो स्थिति छ।
अनि अब यहाँलाई चाहिँ कस्तो लाग्छ त? अहिले धेरै कुराहरू तपाईँले छर्लङ्ग पार्नुभयो, अरूले अनुमानमा भनेको भन्दा पनि यहाँले चाहिँ तथ्यमा बोल्नुभयो। के लाग्छ तपाईँलाई मनबाट, यो कहिले यो सकिएला यो विवाद अनि यस्तो रोडको यस्तो अवस्था
यो विवाद अहिलेको अवस्थामा मलाई हास्यास्पद कस्तो लाग्यो भने योजना आयोगको उपाध्यक्ष जस्तो व्यक्ति यहाँ आएर के भन्छ भने नेपाल सरकारले यसको विकल्प बाटो कहाँ बनाउने, यसलाई छोडिदिनुपर्छ, यो इन्डियामा पर्ने हो, अब इन्डियाले छोड्दैन भनेर उसले विकल्प खोज्यो।
भन्नुभएको छ उहाँले?
उहाँ आफै आएर हामी कहाँ यहीँ भनेको छ, तपाईँहरू यसको विरोध नगर्नुहोस् भनेर। हामीले ठिकै छ, विरोध हामी गर्दैनौँ, केही छैन हामीलाई। हाम्रा बाबाले चाहिँ कुलाडेर फरौ लिएर आएको यो जमिन हो, छोडिदिन्छौँ यसलाई।
अब तपाईँको त्यो अभिभावकीय भूमिका निर्वाह गरेकोले चाहिँ यो जग्गा छोडिदेऊ, जमिन छोडिदेऊ भनिराख्दा तपाईँहरूको आफ्नो आत्मसम्मानको के?
त्यसको
तपाईँ
त के छ भनेपछि हजुरको हाम्रो टोली काठमाडौँ गयो, हाम्रो संयोजकको पछाडि रह लाग्यो, 3 दिनसम्म खाना खान पाएनौँ। के भन्नु नि, देशको सुरक्षा गर्ने निकायले हाम्रो सुरक्षा गर्न सक्ने भनेर किन के का लागि हामीले हल्ला गर्ने यसमा? विडम्बना छ। मैले हजुरहरूलाई अनुरोध गरेँ नि अहिले नलेख्नुहोस् भनेर। अहिले हाम्रा नेपालीहरू त्यहाँ घाँस काट्न जाँदाखेरि लखेटिन्छन्, तपाईँहरू आउँदाखेरि। यो विडम्बना छ। यहाँ दुःख लाग्छ। हामीले जोती खोजेको यी बन्जर परेको छ, यो मसँग पूर्जा छ उसको, उहाँले जोत्नु दिनुहुन्न। नेपाली सुरक्षा निकायलाई भन्यो भने उहाँहरू हाँस्नुहुन्छ, के गर्ने चन्जी भन्छन्। विडम्बना छ कि यस्तो।
आफ्नो अभिभावक आफ्नो भएन,
आफ्नै भएनन् भने अहिले पनि कुरा कसो छ भने यो रोड बनाउँदाखेरि हामी बनाउँछौँ भन्यो भने इन्डियन पुलिसले आउँदैन, पहिले नेपालीहरू आउँछन् बन्दुक लिएर। सुरक्षा त उहाँले हाम्रो भूमिको गर्ने हो नि।
आत्मसम्मान त बेचे जस्तो भयो नि त, होइन?
के त के भनौँ, उहाँहरूले के भन्नुहुन्छ, एसपी साहबले माथिबाट यस्तै आदेश दिएको छ भनेर। दुःख लाग्छ के हामीले आफ्नो भूमि जोत्न नपाउँदाखेरि।
अहिले छोडो भनिरहेको छन्। अब 2 दिन पहिले पत्र आएको छ, छोड्नुपर्छ अरे। अब
अनि देशकै प्रधान
हामीले आफूले कमाएको, आफूले जोती खाएको जमिन त छुट्याउन सक्दैनन् भने यी नेताहरू काला पानी र सुस्ता छुट्याउलान् भनेर के विश्वास गर्ने हामीले? नराउने यिनीहरूका भित्र हिजो जनताले यसरी विश्वास गरेर 2/3 बहुमत दिएको थियो यही बालेन सरकारलाई। आज त्यसैको भाषण सुन्दाखेरि हामी छक्क पऱ्यौँ, उनी भारतीय दलाल त होइनन् भनेर। अब सबै जनता चाहिँ आफैमा आफैमा आलोचना गरिरहेका छन्, हामीले गु खाएका रहेछौँ साला यो बालेन सरकारलाई चाहिँ जिताएर भनिरहेका छन्। हामीले त विश्वास गरेका थियौँ कि सम्झौता समान रूपले हुन्छ, हाम्रो जमिन फिर्ता आउँछ भनेर। कमाइ खाएको हामीसँग पूर्जा भएको जमिन त हामीले फिर्ता पाउन सक्दैन भने उनले बसेर खाएको, उनले चाहिँ 50औं वर्षदेखि ज्योति खाएको जमिन फिर्ता पाउँछ भनेर कल्पना गर्नु बेकार हो। यो हिजोको दिन चाहिँ उहाँको पार्टीकै उपाध्यक्ष त्यो हो कि महामन्त्रीले भनेको थियो भारतलाई सोप भनेर, त्यही कुरा अहिले झलझल्ती सबै सम्झिरहेछन्। कहीँ यसलाई प्रान्त बनाउने त होइनन् कि भन्ने डर छ। तथ्यमा आधारित खोजिरहेछौँ त हामीले, यहाँका सांसदहरूलाई पनि सोधिरहेछौँ, तथ्यमा छँदै छैन कहीँ। त्यस्तो स्थिति छ।
किन बोल्यो होला नि त प्रधानमन्त्री त्यस्तो?
अब केही न केही त छ त। हिजोका दिन म त सिधै भन्छु, सङ्कटकालमा एउटा भोटे कुकुर पालेको थियो, अहिले चाहिँ अल्सेसन पालेका छन्, त्यही बोली त राखेका हुन् त।
अब यहाँ के हुन सक्छ?
उनले पालेका, उनले फलाएका, उनले हुर्काएका मान्छेहरू, उनीहरू उनकै भाषा त बोल्ने हुने, हाम्रो भाषा बोल्छन्? बोल्दैनन् त। भित्री रूपमा उनको अलग कुरा छ, बाहिरी रूपमा अलग छ, देखावटी एउटा छ। भोलि चाहिँ यसै कुरालाई चाहिँ एकतर्फ उच्काउने, एकतर्फ चाहिँ लडाउने हुन्। भोलि भारतले आक्रमण गर्यो भने यी भाग्छन् यिनीहरू, कोही बचाउन आउँदैनन्। यो देखावटी दाँत एक छ, खाने दाँत यिनीहरूका अलग छन्।
त्यसो भए यहाँ मान्छेहरू अब तनावमा परेका छन् तपाईँ सीमा क्षेत्रमा।
हाम्रो क्षेत्रमा त एउटा कुरा कस्तो छ भने बोलौ भने इन्डियाले तानेर लैजाने, सुरक्षा गर्न यिनीहरूले नसक्ने, नबोलौ त आफ्नो गाछ चाहिँ छुट्ने। के गर्नु नि ल भन्नुहोस्। अब न घाँटीको निल्नु भएको छ, न थुक्नु भएको छ हामीहरूलाई। सम्झौता गरौँ न, यत्रो आज केही नभए पनि हामीले आवाज उठाएको आज 7 साल भइसक्यो। भारतले त भन्यो ल मसँग 4वटा छन्, 4वटा विकल्पमध्ये एउटा विकल्पमा आउनुहोस् भनिरहेको छ। किन चाहिँ नेपाली नेताहरू तयार नहुने? सुगौली सन्धि अनुसार जाने भने जानु पर्यो नेपाल सरकारले, चलन भोगको अनुसार जाने भने जानु पर्यो, सट्टा भर्ना भनिरहेको छ सट्टा भर्नामा जानु पर्यो, होइन भने 1872 को अनुसार चाहिँ जाने भने त्यसमा पनि जानु पर्यो त, किन जाँदैन? के उसले चाहिँ भारतीय दूतावासबाट आएर प्रश्न भन्यो रिटायर्ड जनरलले कि तपाईँहरूलाई 4वटा अप्सन छन्, त्यो 4वटा अप्सन मध्ये कुन अप्सन तपाईँहरूले रुझाउने? यिनीहरूले त निर्णय गर्नु पर्यो त नेपाली नेताहरूले। हिजोको दिन त सत्ता एउटाको थिएन, ऊ थिएन, एउटै आशा भने त सबले अहिले भनौँ त गाउँमा चाहिँ कोही काङ्ग्रेसी होलान्, कोही एमाले नेता होलान्, कोही माओवादीका थिए, घरमा नेताले मात्र भोट हाल्न पाओला आफ्नो पार्टीलाई, घरका छोराबेटीले सबैले चाहिँ घन्टीलाई दिएको थियो, बालेनलाई दिएको थियो। तर आज चाहिँ त्यही बच्चाहरू भारतबाट फोन गरेर भनिरहेछन्, बुवा हामीले त गु खाएर रहेछौँ भनिरहेछन् आजको दिन त्यही बच्चाहरू। किनभने यिनीहरूको प्रकृति त्यो देखिरहेछ, राष्ट्रका हितमा बोलिरहेको छैन। राष्ट्रका हितमा बोल्यो भने त त्यो अटेरी गर्ने होइन नि, हामीले त झुकेर सुकेर लडेर लिने हो नि त्यो त।
कसरी हुन्छ कुरा
कसरी मिलाउने हो? सट्टा भन्न बच्छ भने सट्टा भन्न दिदिए त भए त हाल्यो नि। ठिक छ, हाम्रो यहाँ पनि जान्छ भने जान्छ नि, हामी नै भन्दैनौँ, सरकारले नै दिएको सरकारकै सम्पत्ति हो। बाबु आएको थिए, छोरा भए नातिहरू पनि जान्छन् यहाँबाट, त्यसमा कुनै दुई मत छैन। तर भारतसँग चाहिँ समय अनुकूल हिसाबले वार्ता त गर्नु पर्यो त, या त जनता पेलिरहेछन्।
भनेपछि सधैँ अपमानित भएर बाँच्नु पर्यो।
अपमानित भएर भन् त हाल्यो नि, यहाँबाट तपाईँ सीमा पारी जानुहोस्, व्यक्तिगत सम्बन्ध मसँग राम्रो छ मैले जानु पाउने हो, तपाईँको व्यक्तिगत सम्बन्ध छैन भने त्यहाँबाट फिर्ता पठाउने हो।